दाजुहरूले मिधानी व्यापारीहरूलाई सुम्पिएका योसेफलाई मिश्री राजाको पहरेदारको कप्तान पोतिफरको घरमा बेचियो। यद्यपि बाइबलले भन्दछ, परमप्रभु योसेफसँग हुनुहुन्थ्यो र उनको हेरचाह गर्नुभयो ताकि उनको बाटो असल होस्। यो यस्तो अर्थ थियो कि योसेफ चाँडै नै दासको रूपबाट मुक्त हुनेछन्। तर धेरै दिनसम्म योसेफ दास नै रहे। उनी अन्य नोकरहरूसँग पोतिफरको घरमा बस्थे। पोतिफरले उनलाई गर्न आदेश दिएको काम गर्थे। तर पनि पोतिफर योसेफसँग धेरै खुसी थिए, किनभने उनले योसेफलाई जुनसुकै काम दिए पनि धेरै विश्वासयोग्यतापूर्वक काम गर्थे। उनलाई जुनसुकै काम दिइयोस्, योसेफले गरेको सबै काम राम्रो थियो। त्यसैले पोतिफरले घरको सबै काम योसेफलाई सुम्पन थाले। पोतिफरले सोचे, मेरो घर आशिषित हुनुको कारण योसेफ नै हो। यदि म योसेफसँग छु भने परमेश्वरले मलाई आशिष दिनुहुन्छ, किनकि परमेश्वर योसेफसँग हुनुहुन्थ्यो र परमेश्वरले उनको लागि बाटो खोलिदिनुभयो। यो कुरा योसेफको अवस्था वा दासको रूपमा उनको जीवन परिवर्तन भएको थिएन, बरु योसेफसँगै रहेका मानिसहरूले नै उनीसँगै परमेश्वरको आशिष प्राप्त गरे। यद्यपि यो खुसी अल्पकालीन रह्यो, किनकि योसेफको लागि अर्को कठिनाई उत्पन्न भयो। योसेफ आफ्नो काममा मात्र कुशल थिएनन्, तर सुन्दर पनि थिए। त्यसैले पोतिफरकी श्रीमतीले उनलाई फसाउन खोजिन्। योसेफले उनको लुगा पछाडि छोडेर घटनास्थलबाट भागे। क्रोधित भएर पोतिफरकी श्रीमतीले चिच्याएर योसेफलाई फसाइन्। जसरी उनका दाजुहरूले उनको लुगा खोसेका थिए, त्यसरी नै पोतिफरकी श्रीमतीको हातबाट योसेफको लुगा फेरि एकपटक झुटो प्रमाण बन्यो। केही गल्ती नगरेको योसेफ यस घटनाको कारण झ्यालखानामा परे। दास योसेफलाई तुरुन्तै मृत्युदण्ड नदिएको देखेर पोतिफरलाई पनि थाहा थियो कि योसेफले केही गल्ती गरेका छैनन्। त्यसकारण झ्यालखानामा हुँदा योसेफलाई कति अन्यायपूर्ण व्यवहार भएको हुनुपर्छ। यद्यपि योसेफले यसमा आपत्ति जनाएनन्। यदि तपाईले उत्पत्ति 39 अध्याय हेर्नुहुन्छ भने त्यहाँ योसेफको झ्यालखानामा बिताएको समयको बारेमा एउटा कथा छ। झ्यालखाना मानिसको लागि बस्नको लागि भयानक वातावरण भए पनि परमेश्वरले योसेफलाई त्यहाँ हुँदा अनुग्रह देखाउनुभयो र योसेफ त्यस ठाउँमा पनि विश्वासी र इमान्दारीपूर्वक बसे। अनि पोतिफरले जस्तै झ्यालखानाको हाकिमले पनि योसेफलाई झ्यालखानाभित्रका सबै मामिलाहरू सुम्पन थाले। बालबालिकाहरू आफ्नो बाल्यकालमा योसेफले एउटा सपना देखेका थिए, जहाँ सबैजना उनको अगाडि झुकेका थिए। बाइबलले हामीलाई एक एक गरेर देखाउँछ कि मिश्रमा दासत्वमा बेचिएपछि योसेफ जहाँ गए पनि कसरी मानिसहरूले आशिष पाए। त्यसो भए हामी कस्तो सपना देख्न चाहन्छौँ? अरू हाम्रो अगाडि झुकेको सपना र हामी जहाँ गए पनि परमेश्वरले अनुग्रह प्रदान गर्नुहुन्छ भन्ने सपना। येशूमा विश्वास गर्नेहरूलाई हामी जहाँ गए पनि आशीर्वाद, कृतज्ञता र आनन्दले भरिएको जीवन प्रदान गर्न परमेश्वरसँग प्रार्थना गर्नुहोस्। हामीले मात्र आशिष प्राप्त गर्ने र स्वस्थ जीवन बिताउने मात्र नभई हामी जहाँ गए पनि आशिष, कृतज्ञता र आनन्दले भरिएको जीवन प्रदान गर्नुहोस्।